माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभामा प्रदेश सरकारका तर्फबाट माननीय प्रदेश प्रमुखजीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा 2 दिनसम्म प्रदेश सभाका 23 जना माननीय सदस्यज्यूहरूले महत्त्वपूर्ण विचार सहित सक्रिय सहभागिताका साथ आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। त्यसका लागि सबै मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। छलफलले पक्कै पनि सरकारले बनाउने आगामी बजेटका सन्दर्भमा यो छलफल लाभान्वित नै हुनेछ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। प्रदेश सभामा खास गरी बजेट अधिवेशनमा तीनटा विषयमा हामीले छलफल गर्ने परिपाटीलाई स्थापित गरेका छौँ। कतिपयले यसलाई कर्मकाण्डीकै रूपमा आफैलाई विश्वास नभएर आउनै पर्ने भएर आएको, बोल्नै पर्ने भएर बोलेको जस्तो अर्थमा पनि बुझिरहनु भएको छ। त्यो उहाँहरूको कुरा हो, त्यसमा म केही थप भन्न चाहन्न। तर यो अभ्यास समयक्रममा परिष्कृत हुँदै गएको छ। समयक्रममा यसलाई हामीले व्यवस्थित गर्दै गएको एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु। पहिला त्यस्तो अभ्यास थिएन। एकैचोटि सरकारले बजेट र नीति ल्याउँदा मात्रै थाहा हुन्थ्यो। यद्यपि हामीले हाम्रो कतिपय कार्यतालिका र हामीले व्यवस्था गरेका कतिपय समय सारणीले हामी त्यो लयमा फर्किन सकेको छैनौँ। सङ्घीय सरकार र कतिपय प्रदेशमा त्यो पनि लागू गरेको अवस्था देखिन्छ। समयक्रममा पनि हामी त्यसलाई छलफल गर्ने नै छौँ। योभन्दा अगाडि यद्यपि कतिपय मान्य सदस्यज्यूहरूले त्यसलाई पनि पक्रेन भनिरहनु भएको छ। योभन्दा अगाडि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता हामीले छलफल गऱ्यौँ। त्यो छलफलमा मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक भाग लिनुभयो। कतिपय आफ्ना जिल्लागत कुराहरू राख्नुभयो, कतिपय नीतिगत कुराहरू राख्नुभयो, कतिपय विषयगत कुराहरू राख्नुभयो। मलाई लाग्छ त्यसको भावना अनुसार पनि यो नीति तथा कार्यक्रममा कतिपय विषयहरू समेटिएका छन्। त्यसकारणले हिजोभन्दा आज हाम्रा अभ्यासहरू जनमुखी बनाउँदै गएको एउटा अवस्था रहिआएको अवस्था म यहाँ राख्न चाहन्छु। र यो आजको छलफलले पनि यो नीति र कार्यक्रमको मार्ग निर्देशनमा असाढ 1 गते प्रस्तुत हुने बजेटलाई तपाईँ सबै मान्य सदस्यज्यूहरूले बोल्नुभएको, राख्नुभएको धारणा र विचारबाट त्यो नीति, त्यो आउने बजेटलाई पनि निर्देशित गर्ने कुरामा यो छलफल तपाईँले जे भनेको भए पनि सरकारले त्यसलाई सार्थक रूपमै लिने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि छलफल कतिपय राजनीतिक ढङ्गले पनि प्रस्तुत भएका छन्, कतिपय फरक देखाउनका लागि पनि छलफल भएका छन्, कतिपय साँच्चीकै सुधार गरौँ भन्ने हिसाबले पनि यहाँ कतिपय मान्य सदस्यज्यूहरूले विचारहरू राख्नुभएको छ। म अहिले राजनीतिक ढङ्गले प्रस्तुत भएका विचारमा प्रवेश गर्न चाहन्न। मान्यज्यूहरूले फरक देखाउनका लागि व्यक्त गर्नुभएका कतिपय विचारहरूमा म पनि फरक ढङ्गले प्रस्तुत हुने गरी प्रस्तुत हुने पक्षमा छैन। सकेसम्म मान्यज्यूहरूकै अपेक्षा र विश्वास अनुसार आफ्ना केही कुरा सरकारका तर्फबाट राख्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जसले सुधारका निम्ति सुझाव राख्नुभएको छ, आफ्नो आफ्नो शैली हुन्छ सबैलाई, र आगामी दिनमा पनि आफ्ना विचारहरू चाहे भेट हुँदा होस्, चाहे द्विपक्षीय छलफल हुँदा होस्, चाहे सभा मार्फत भन्ने कुरा होस्, भन्नेले आफ्नो जिम्मेवारी कसरी पुरा गर्ने, आफ्नो भूमिका र हैसियत कसरी ख्याल गर्ने, त्यो सम्बन्धितको कुरा हो। तर म सरकारलाई भन्नुभएका कुरालाई भनेका आधारबाट न हेर्ने दृष्टिकोणमा फेरबदल हुनेछ, न लिने निर्णयमा फेरबदल हुनेछ। त्यसलाई मैले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा साथीहरूले भन्नुभएको सल्लाह सुझावलाई ग्रहण गर्ने योग्य कुरा रहेछ, ग्रहण गरिनेछ, महसुस गर्नुपर्ने कुरा रहेछ, महसुस गरिनेछ, ध्यान दिनुपर्ने कुरा रहेछ, ध्यान दिइने कुरा छ, खण्डन गर्नुपर्ने कुरा रहेछ भने यस्तो फोरमबाट होइन, भेटघाटका क्रममा, किनभने भेटघाट त भइहाल्छ, त्यो माध्यमका आधारबाट आफ्ना विचारहरू तपाईँहरूका बिचमा म राख्न चाहन्छु। त्यस कारणले यो प्रदेशसभा बनिसकेपछि पनि यो पहिलो होइन, हामी नै आइसकेपछि पनि यो पहिलो होइन। राजनीतिक घटनाक्रममा जिम्मेवारी पुरा गर्दा कहिले कसको साथमा, कहिले कसको साथमा प्रदेश सरकार बनिरहेकै एउटा अवस्था हामी सबैलाई थाहा नै छ। त यहाँ उल्लेख हुनुभएका पार्टी मात्रै सरकारमा सामेल होइन, पार्टीका अधिकांश साथीहरू सरकारको जिम्मेवारीमा रहेर अनुभव प्राप्त गर्नुभएको साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ। सरकार हाम्रो देशको राजनीतिक अस्थिरता नै भनौँ, कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर हामीले सरकार चलाइरै रहेको एउटा अवस्था छ। त्यसकारणले तपाईँहरू स्वयं सरकार सञ्चालन गर्नुभएको साथीहरूको अनुभवसहितका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसमा मैले धेरै कुरा भन्नु केही छैन जस्तो लाग्छ। जहाँसम्म यहाँ प्रस्तुत गरिएको नीति तथा कार्यक्रमका सन्दर्भमा सबै कुरा यहाँ लेखिएका बाहेक अरू केही कुरा हुन्नन् कि जस्तो गरी कतिपय साथीहरूले भन्नुभएको छ। मेरो विचारमा त्यस्तो होइन। यसको आलोकमा, यसको चाहिँ अवधारणामा मलाई लाग्छ सबै क्रममा तिनी कुराहरू बजेट बनाउँदा अझ विस्तृत रूपले आउने एउटा परिस्थिति बन्छ। कार्यक्रम बन्दा मान्यज्यूहरूले खोजे मुताबिकको शीर्षकहरू पत्ता लगाउन सक्ने वा देख्न सक्ने परिस्थिति रहन सक्ने एउटा स्थिति रहन सक्छ। त्यस आधारबाट साथीहरूले बुझिदिनुहुनेछ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। जति समय बित्दै जान्छ, जनताले अपेक्षा गरेका कुरा अनुसार भूमिका निर्वाह गरेको हाम्रा मतदाताले देखेनन् भने विषय तिखो रूपले बाहिर पनि उठ्छ, सभामा पनि उठ्छ। समय बित्दै जाँदा जनअपेक्षा अनुसार हामीले हाम्रो भूमिका खेल्न सकेनौँ भने बहस चल्छ। समयक्रममा 8 वर्ष बित्दै जाँदा बाहिर र भित्र विषयहरू उठिरहेका छन्। हिजोको भन्दा आज जिम्मेवारी बोधका साथ कतिपय छलफलहरू चलिरहेको एउटा अवस्था मैले चाहिँ अनुभूति गरिरहेको एउटा अवस्था छ। साथीहरूले मलाई स्मरण पनि गराउनु भएको छ। हो, म सत्ता साझेदार दलको नेताका हिसाबले पनि भूमिका खेलेँ, प्रतिपक्ष दलको नेताका हिसाबले पनि भूमिका खेलेँ, अहिले म सरकारको प्रमुखका हिसाबले पनि आफ्नो भूमिका अनुसार म तपाईँहरूका बीचमा उपस्थित रहिआएको अवस्था छ। तपाईँहरूले पनि बिर्सनुहुन्न, मैले पनि बिर्सिरहेको छैन। सम्झाउने साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि मैले त्यो कुरालाई सम्झिरहेको छु। उठाउने तरिका आफ्नो होला, विषयवस्तु गर्ने कुरालाई आफ्नो कुरा होला, तर म बिर्सिरहेको छैन, सम्झिरहेको एउटा अवस्था छ। त्यस आधारबाट पनि म के अनुरोध गर्न चाहन्छु त भन्दा आज विषयवस्तु यहाँ उल्लेख छन्, सबैले यहाँ चर्चा गर्नुभएको अवस्था छ। पृथक देखाउनका निम्ति जे जे भन्नुभएको भए पनि अर्कोचोटि फेरि के भन्नुहुन्छ त भन्दाखेरि सबै विषयवस्तु भए जस्तो पनि लाग्छ पनि भन्नुहुन्छ। त्यस कारणले मलाई लाग्छ यहाँ विषयवस्तु धेरै रहिआएको अवस्था छ। तर एउटा विषय जो सबै मान्य सदस्यहरूले पनि उठाउनु भएको छ, म पनि तपाईँहरूका बिचमा केही आफ्ना विचारहरू राख्न चाहन्छु। त्यो भनेको 8 वर्ष बित्यो, सरकार परिवर्तन भए, व्यक्ति परिवर्तन भए, तर हामीले प्राप्त गरेको बजेटको विनियोजन गर्ने कुरा, योजना छनौट गर्ने कुरा र छनौट गरिएको योजनाको वा बजेटको कार्यान्वयन गर्ने कुरा आज हाम्रा अगाडि पेचिलो बन्दै गएको अवस्था छ। आफ्नो बारेमा आफै बताउन म धेरै चाहन्न। प्रदेशसभाको जे अवस्था छ, यद्यपि म पछिल्लोचोटि त्यति जनसम्पर्कमा त गएको छैन, अन्यत्रको अवस्था के छ, सङ्घीय सरकारको अवस्था के छ, सङ्घीय राजनीति के छ, म अहिले त्यतातिर पनि जान चाहन्न। दलीय व्यवस्था हो, जोडिएर आउँछ, हामी सबै पार्टीमा आबद्ध रहिआएको अवस्था छ, त्यसका गतिविधिबाट टाढा रहन सकिँदैन। सङ्घीय सरकारका कुराले पनि हामी टाढा रहन सकिँदो रहेन रहेछ, स्थानीय सरकारले गरेका काम कारबाहीबाट पनि टाढा रहन सकिँदो रहेन रहेछ। म तिनका बारेमा चर्चा गर्न चाहन्न। स्वयं कर्णाली प्रदेश सरकारको विगतभन्दा केही नेता साथीहरूले, केही मान्य सदस्यहरूले पनि भन्नुभयो, धेरै कुरा गर्न नसकेको भए पनि कमसेकम यही नै अन्तिम हो मेरो विचार त्यस्तो होइन, प्रारम्भ गरिएको छ कि हामीमाथि कुनै एउटा सरकारमा रहेका प्रति होइन कि प्रदेशसभाप्रति, प्रदेशसभामा रहेका सबै मान्य सदस्यहरूप्रति योजना छनौटका सम्बन्धमा जे प्रश्नहरू उठिरहेका थिए त्यसमा हामी सबैको सहयोगको माध्यमबाट, सबैको साथ सहयोगका माध्यमबाट एउटा बाटोमा हिँडेको त हामी सबैले स्वीकार गर्नुपर्ने हो नि। तर किनभने हामी कहाँ भिन्नता देखाउनु पर्ने हुन्छ, नत्र भने एउटै पार्टी भए जस्तो, सत्ताको समर्थक भए जस्तो बुझिने हाम्रो बुझाइ छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु, त्यो सकारात्मक दिशामा कर्णाली प्रदेश सभा र कर्णाली प्रदेश सरकार अगाडि हिँडेको कुरा थोरै भए पनि जनताले भनेको अवस्था हो कि भन्ने मलाई लाग्छ। धेरै कुरा गर्न सकिएको छैन, तर त्यो पथमा हिँडेको अवस्था छ। त्यसमा मेरो एक्लो प्रयासले होइन, त्यसमा स्वयं सबै मान्य सदस्यहरूको, त्यसमा तल रहेका स्थानीय निकायको एउटा साथ समर्थनका आधारबाट आज हामी त्यो दिशामा हिँडेका छौँ। यही नै अन्तिम होइन, यसमा पनि अझै सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हामीले नै बनाएका कतिपय कानुनहरू हामीले मान्नुपर्नेछ र समयक्रममा ती सुधार गर्दै जानुपर्ने अवस्था मैले पनि देखिरहेको छु। तर जबसम्म सुधारिँदैन तबसम्म त्यसलाई हामीले पालना गरेर जानुपर्ने एउटा अवस्था मैले देखिरहेको छु। त्यसकारणले यो कुरा एउटा बाटोमा गइसकेपछि उठिरहेको कुरा छ कि हामीले हाम्रो प्रदेशको अर्थव्यवस्था र जनताको अपेक्षा अनुसारको परिणाम कसरी निकाल्ने होला त? यो चाहिँ सोचनीय विषय छ, छलफलको विषय छ। त्यो बढी सरकारमा रहने व्यक्तिले, सरकारमा रहने पार्टीका साथीहरूले र पार्टीहरूका बीचमा छलफल गर्नुपर्ने विषय रहिआएको अवस्था छ। 7वटा प्रदेशमध्ये हामी कर्णाली प्रदेशमा छौँ। हामी आफैले निर्माण गरेको, स्थापना गरेको प्रदेश हो। यसको आर्थिक अवस्था कमजोर छ, भूगोलको अब क्षेत्रफल ठुलो छ, आन्तरिक अवस्था कमजोर छ, तर हामीले त्यसमा परिणाम देखाउनु पर्ने एउटा अवस्था छ। हामीले यसमा विभिन्न मोडेलको प्रयोग गऱ्यौँ 8 वर्षका बिचमा। म ती अहिले खालि यति मात्रै भन्न चाहन्छु, विभिन्न बजेट ल्याएर विभिन्न मोडेलमा, विभिन्न ढाँचा काँचामा उद्देश्य राम्रो राखेर नै हामीले व्यवहारमा प्रयोग गऱ्यौँ, तर हामीप्रति प्रश्न उठिरहेको छ भन्ने मलाई लाग्छ। तपाईँहरूले प्रश्न उठाउनुभयो भनेर म तपाईँहरूले उठाएको आधारबाट म भन्दैन, म स्वयं एक वर्षको अनुभवका आधारबाट हामीले 8 वर्षका बिचमा विभिन्न मोडेलहरू प्रयोग गऱ्यौँ। त्यो जनतालाई नै सम्झिएर गऱ्यौँ, विकास र निर्माणकै कुरालाई गरेर गऱ्यौँ, समृद्धिको कुरालाई नै गऱ्यौँ, जनताको रूपान्तरणकै कुरालाई गऱ्यौँ। तर फिल्डमा जाने हो भने अवस्था निराशाजनक छ, जनताको बुझाइ सकारात्मक देख्दिनँ। त्यसलाई बदल्ने कुरा आज हाम्रो साझा दायित्व र जिम्मेवारी हो। जिम्मेवारी फरक फरक छ, हामी एउटै भूमिकामा रहिआएको एउटा अवस्था छ। भने जस्तो भएन होला, सोचे जस्तो भएन होला, साथीभाइहरूले माग पुरा गरे जस्तो भएन होला, तर त्यसमा एक कदम सकारात्मक सन्देश सरकारका तर्फबाट गर्नका निम्ति हामीले इमान्दारीपूर्वक मूल्याङ्कन तपाईँहरूले गर्ने हो, जनताले गर्ने हो, तर म यो सभामा यो ठाउँबाट भन्न चाहन्छु, इमान्दारीपूर्वक हामीले मेहनत गरेका छौँ। हामी मध्येबाटै योजना छनौटमा धेरै प्रश्न हिजो पनि उठेका थिए। बाहिरका मान्छे मात्रै गलत थिएनन्, बाहिरका मान्छे मात्रै योजना छनौटमा व्यवसाय गरिरहेका थिएनन्। कति साँचो हो कति झुटो हो त्यो समयक्रममा जनताले नै भन्ने कुरा भयो, सरकारको त्यहाँ ध्यान दिन जान सक्दैन। तर हामी मध्येकैबाट पनि जोडिएर कतिपय प्रश्नहरू उठिरहेको एउटा अवस्थामा अहिले त कमसेकम त्यसबाट त हामी अलि टाढा रहेका छौँ त, टाढा रहेका छौँ। हिजो हामी सँगै जोडिएर, चाहे हाम्रा परिवार सदस्य जोडिएर होस्, चाहे पार्टीका नेता कार्यकर्ता जोडिएर होस्, चाहे अर्को जोडिएर होस्, योजना तर्जुमा र योजना छनौटमा संलग्न रहेर समाजमा नकारात्मक र निराशा चिर्ने जुन अवस्था थियो, थोरै भए पनि त्यसमा त सकारात्मक बदलिएको छ। आज कोही माननीयहरूलाई, कोही मन्त्रीहरूलाई जोडेर, कोही जनप्रतिनिधिहरूलाई जोडेर योजना किन्ने र बेच्ने कुरा गरिरहेको कुरा कहीँ भएको होला, तर आज सार्वजनिक छलफलको विषय बनिरहेको छैन। यद्यपि छिटपुट अहिले पनि सामाजिक सञ्जालमा लेखिरहेको एउटा अवस्था छ। के यसले सिङ्गो सरकारले लिएको नीतिका कारण तपाईँ हामी सबै सामेल भएको कारणले प्रदेशसभामा रहनुभएका सबै मान्य सदस्यहरूलाई त्यो प्रवृत्तिबाट अलग राख्ने कुरा के यो उपलब्धि होइन? यसलाई के सकारात्मक ढङ्गले लिनु पर्दैन? लिनुहुन्छ कि लिनुहुन्न त्यो तपाईँहरूको कुरा हो, तर मलाई त्यस्तो लाग्छ त्यो आधारबाट आज प्रदेश सरकार अगाडि बढिरहेको छ। म त एक वर्ष भयो स्वयं सरकारमा संलग्न रहनुहुने कोही सदस्यलाई मैले भनेको अनुभव छ, मैसँग रहेको सरकारको सदस्यलाई भनेको अनुभव छ, मन्त्रीज्यू मैले यस्तो कुरा सुने, फलानु ठाउँमा सुने, फलानु सदस्यबाट सुने, यो के हो? त्यसकारणले म सबै साथीहरूलाई आज बाहिर मैले पनि तपाईँहरूले भने जस्तो वितृष्णा छ। हिजो ज्यान दिन तयार हुने साथी आज बोल्न तयार छैनन्। तिनी कमजोर हुँदा हामी कमजोर हुन्छौँ, हामी कमजोर हुँदा हामीले ल्याएको व्यवस्था कमजोर हुन्छौँ। त्यतापट्टि सचेत छु नै। तर योजना छनौटमा यहाँ एउटा म आज केही विषय राख्न चाहन्छु कि एउटा विषय भनिरहनु भएको छ, यतिका धेरै कार्यक्रम ल्याएको छ, कार्यक्रमका केही रूपान्तरित कुरा छन्, तर समृद्धि नै यो सरकारले त छोड्यो, यसको त पक्षमै रहेन त। म साथीहरूलाई मेरो तर्फबाट सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, यसमा हामी छलफलमै छौँ। छलफललाई मैले अहिले नकार्न चाहन्न, हामी छलफलमै छौँ। छलफल आज सत्ता घटक परिवर्तन भएर मेरो विचार परिवर्तन भएको छैन। योभन्दा अगाडिको बजेट ल्याउने अघि दुईटा साथीहरूले त एउटा घटनालाई स्मरण गराएर पनि कतिपय कुरा भनिरहनु भएको छ, किन भन्नुभयो भन्ने कुरा छैन, किनभने त्यो घटना घटेकै थियो। त्यति बेला पनि यो विषय छलफल चलाएकै अवस्था थियो। शब्दमा आयो, अङ्कमा आएन। त्यसपछि पनि छलफल चल्यो। र आज म अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले हिजो गरेका, म अहिले ठाउँ स्थान तोक योजना भन्न चाहन्न, त्यो तहमा उपयुक्त पनि हुँदैन, तर म फेरि पनि भन्न चाहन्छु कि कार्यक्रमका हिसाबले यो नीति तथा कार्यक्रममा कुनै अभाव छैन, कुनै अभाव छैन। मैले कुनै पूर्वाग्रह राख्नुपर्ने कुनै कारण मैले देख्दिनँ। एकल यात्रा होइन यो, म राम्रोसँग थाहा छ, यो सामूहिक यात्रा हो। त्यसमध्ये पनि सबैभन्दा भरोसा गर्ने ठाउँ प्रदेशसभा नै हो। प्रदेशसभा मार्फतै अगाडि बढ्ने कुरामा विश्वास राख्छु।
तर अहिले पनि हाम्रो विकास गर्ने मोडेल, यो सिस्टमलाई बुझ्ने तरिका, सोचाइमा भिन्नता छ। हामी यही सिस्टमलाई समयक्रममा परिमार्जन गरेर, समृद्ध गरेर अगाडि बढ्न चाहन्छौँ। कतिपय हिजोको भन्दा आज समृद्ध छ, कतिपय साथीहरूको बुझाइ त्योभन्दा पृथक छ। हिजो मै रहेको पार्टीले पनि एक समय त्यो भन्थ्यो, मै रहेको पार्टीले पनि एक समय त्यो इतिहास भयो। त्यसकारणले हाम्रा कतिपय बुझाइ र मोडेलहरू फरक छ, विषयमा सहमत छौँ, त्यसकारणले यो छलफल चलिरहेको अवस्था छ। आज म हाम्रो क्रमशः हामी तलब वितरणवाला संस्थामा मात्रै रूपान्तरित हुँदैछौँ समयक्रममा, चाहे त्यो स्थानीय निकाय 79वटा पालिका किन नहुन्, यदि यही हालत अवस्था र यहीलाई नै निरन्तरता दिएर समय मात्रै बितायौँ भने प्रदेश सरकार पनि त्यो ठाउँमा मात्रै पुग्छ, वेतन बाँड बस्छ। भएको जनशक्तिलाई अहिले तपाईँ हटाउन सक्नुहुन्न, अर्को जनशक्तिलाई तपाईँले थेग्न सक्नुहुन्न वा अगाडि बढ्न सकिँदैन। अघि नै एकजना साथीले भन्नुभयो चालु खर्च त बढ्छ नै यो वर्ष, अर्को व्यवस्था गरेर होइन। हिजो हामीले अनुमान गरेको जनशक्ति थिएन, आज लोकसेवा हामीले स्थापित गऱ्यौँ। देशभरिकै लोकसेवामा सर्वोत्कृष्ट काम गर्ने लोकसेवामा कर्णाली प्रदेशको लोकसेवा स्थापित भएको छ। त्यसले हामीले निर्णय गरे मुताबिकका जनशक्ति हामीलाई उपलब्ध गरायो। त्यसको अब हामीले तलब व्यवस्थापन गर्नुपर्ने हुन्छ। आजसम्मको छलफल चल्दा संरचना अगाडि बढाउने, कानुन अर्को बनाउने, अहिले भएकाहरूबाट काम गर्ने कुरा कठिन छ, त्यसकारणले नयाँ ढङ्गले जाने त्यो कर्णाली परियोजनाको मूल सोच त्यसमा अडिएको अवस्था छ। त्यो मेरो विचारमा छलफल गरौँ। अहिले नै म मेरो धारणा बताउन गर्ने कुरा म उपयुक्त ठान्दिनँ। त्यो अहिलेको हाम्रो संरचना र हाम्रो विद्यमान अवस्थामा तालमेल खाँदैन। कार्यक्रम तिनै मार्फत लैजाने कुरामा कोही असहमत हुनुपर्ने अवस्था म देख्दिनँ। यद्यपि हाम्रो कर्मचारीहरू पनि, हाम्रो बानी परेको ठाउँका साथीहरू पनि अनुदान बाँड्ने कार्यक्रम बनाउन पाए खुसी हुन्छन्, जनता अनुदान पाए भने खुसी हुन्छन्, अनुदान बाँड्ने कार्यालयका कर्मचारी अनुदान बाँड्ने कार्यक्रम बनाइदिए खुसी हुन्छन्, तर त्यसलाई पुँजी निर्माण गर्ने र उत्पादन वृद्धि गर्ने कार्यक्रममा रूपान्तरित गर्ने कुरा उहाँहरूको पनि रोजीको विषय छैन, त्यो गर्न सकिन्छ, कुनै कानुनले रोक्दैन। यो आधारबाट विचार र दृष्टिकोण छलफलको क्रममा मैले राखिरहेको छु, छलफलको क्रममा मैले राखिरहेको छु। विषयको कुनै अभाव छैन। यस अर्थमा साथीहरूले बुझिदिनु भयो भने मलाई लाग्छ हामी फरक ठाउँमा उभिनुपर्ने कुनै कारण छैन, हामी सँगसँगै हिँड्न सकिने अवस्था देखिन्छ, मलाई त्यस्तो लाग्छ। त्यसकारणले तपाईँहरूले पनि एउटै ठाउँमा छौँ, क्षेत्र तिनवटा हुन्, एउटा कृषि हो, एउटा पर्यटन हो, अर्को उद्योग हो। कृषिमा व्यवसायीकरण नगर्दासम्म त्यो सम्भव छैन। उद्योगमा निजी क्षेत्रलाई प्रवर्धन र बलियो नबनाउँदासम्म सम्भव छैन। त्यही निजी क्षेत्रसँग पर्यटन व्यवसाय पनि जोडिएको एउटा अवस्था रहन्छ। त्यसकारणले हामीले त्योसँग सम्बोधन गरेर हामीले छलफल गरेको एउटा अवस्था छ। अब एउटा चिन्ता सबैले राख्नुभएको छ कि आएको नीति र कार्यक्रम अनुसार बजेट कसरी प्रतिबिम्ब हुन्छ, आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, त्यति बजेट छ कि छैन, साथीहरूले उठाइरहनु भएको विषय छ। त्यो चिन्तासँग धेरै असहमत हुनुपर्ने, त्यो विषयसँग धेरै असहमत हुनुपर्ने मलाई पनि लाग्दैन। हामीले ढङ्ग पुर्याउनु पर्नेछ, तर त्यसको निम्ति योजना छनौट र बजेट विनियोजनमा मान्यजीहरूको पनि कर्णाली प्रदेशका सन्दर्भमा महत्त्वपूर्ण भूमिका रहँदै आएको अवस्था छ। योजना छनौटमा कर्णाली प्रदेशसँग सभाका मान्य सदस्यहरू ज्यूहरूको अरू प्रदेशको तुलनामा, अरू प्रदेशहरूको तुलनामा उल्लेखनीय सहभागिता रहँदै आएको प्रदेश विगत 8 वर्षदेखि आजसम्म रहँदै आएको अवस्था छ। हामी स्वयंले छान्ने योजना कस्तो छान्छौँ? यहाँबाट सरकारलाई सल्लाह दिँदा के भन्छौँ? मान्यज्यूहरूले आफूले अनुभूति गर्नुभयो हुन्छ भन्ने मलाई लाग्छ। आफूले छान्दा के छान्छौँ? पर्यटनको विकास गर्नु पर्यो भनेर यहाँ सबैले भन्नुहुन्छ। बजेट माग्दा कुल पूजाको पूजा गर्ने मन्दिर नभई भएन भनेर हाम्रो माननीय सुरेश अधिकारीलाई भने हुनुहुन्छ भनेर भन्नुभएको छ। मैले भने कुल पूजा गर्ने मन्दिर नराख्नुहोस् है भनेको छु, सबैको अगाडि भन्न चाहन्छु। सबैले हाम्रो भूगोल त्यस्तै छ, बनावट त्यस्तै छ, तर साना साना तत्वर्णनको योजना हाम्रा उल्लेखनीय छन्। यद्यपि हाम्रो भूबनावट जहाँज घर छ, यसो हेऱ्यो भने त्यही घर बगौला जस्तो छ, जरुरी पनि छ, आवश्यकता पनि छ, तर म त्यस्तो देख्छु। हामी स्वयंले पनि उल्लेखनीय, अहिले तपाईँहरूले भने जस्तो बाहिरकाले बुझाए जस्तो चलनचल्तीको भाषा त म यहाँ प्रयोग गर्न चाहन्न, किनकि त्यसलाई नै समाएर कतिपयले नकारात्मक कुरा गर्न सक्ने यस्ता स्थिति रहन्छ। तर फेरि पनि दोहोऱ्याउन चाहन्छु, कर्णाली प्रदेश सभाका माननीय सदस्यहरू स्वयंले बजेट योजना छनौटमा उल्लेखनीय सहभागिता रहिरहँदा हामीले के गर्छौँ, के गरिआएका छौँ, त्यसले अवस्था बदलिन्। तपाईँ हामीले छानेको योजनाबाट तपाईँले भनेको कर्णालीको समृद्धिको अगाडि बढ्छ, रूपान्तरणको योजनालाई सहयोग पुग्छ। हामी छलफल गरौँ, यो कुनै लुकाउनु पर्ने कुरा होइन, कुनै एउटा व्यक्तिगत सम्पत्ति बाँडेको चिज होइन यो सार्वजनिक सबैको हक लाग्ने चिजको बाँडफाँड गर्ने ठाउँमा अहिले म आएको छु, हिजो क्रममा कोही साथी हुनुहुन्थ्यो, भोलि कोही आउनुहुन्छ, यो साझा विषय हो। तर त्यसको पथ कता छ, कुन तिरबाट हिँड्छ भन्ने कुरा उसले आफूले बजेट बाँड्दा वा बजेट जिम्मेवारी पाउँदा उसले के छान्यो, के दियो, कस्तो गर्यो, त्यसले प्रभाव पार्दो रहेछ, प्रभाव पार्दो रहेछ। मेरो विचारमा हाम्रो जस्तो ठाउँमा जहाँ साधन थोरै छ, भूगोल ठुला छन्, जनशक्ति थोरै छन्, भएको पनि विश्वास गर्न सकिँदैन, त्यस्तो ठाउँमा योजना थोरै रकम धेरै गराउने कुरा गर्दा परिणाम देखिन्छ भन्ने मलाई लाग्छ। तर त्यसमा साथ दिनेहरूको सङ्ख्या हिजोको भन्दा आज बढ्नु भएको छ। तर धेरैजसो हामी चित्त बुझाउने यात्रामा हिँडिरहेका छौँ। त चित्त बुझाउने यात्राले बजेटको विनियोजनमा मान्यज्यूहरूले भने जस्तो ठाउँमा पुर्याउन बडो कठिन हुँदो रहेछ। छलफल गरौँ, तर बनाउने हामीले नै हो, जिम्मेवारी हामी नै हो। त्यसो हो भने कसरी अगाडि बढ्ने होला? हो, मान्यज्यूहरूले भनेको कुरामा म सहमत छु। मैले पनि एउटा हाम्रो जस्तो किसिमको संरचना छ, जस्तो किसिमको जनशक्ति छ, जस्तो किसिमको सङ्घीय सरकारको ढाँचा काँचा छ, जसरी आजसम्म सङ्घीय सरकार चलिआएको अवस्था छ, व्यवस्था नयाँ, संरचना राजनीतिक संरचना नयाँ, बाँकी संरचना पुरातनपन्थी रहिआएको अवस्था छ। ती पुरातनपन्थीहरूलाई निर्देशित गर्ने कानुन कोही 12 साले छन्, कोही 28 साले छन्, कोही परका छन्। त्यसलाई विस्थापित गरेर स्थापित गर्ने दायित्व र जिम्मेवारी राजनीतिक तहका मान्छेको हो वा सङ्घीय संसदको हो वा प्रदेश सभाको हो। सचिवजीले देखाउनुहुन्छ, हजुर कानुन त यहाँ लेखिया छ, हजुर के गर्ने? त्यसलाई पनि अन्यथा मान्न सकिँदैन। भावना एउटा छ, अवस्था एउटा अवस्था रहिआएको अवस्था छ। यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्ने होला त? मलाई खुसी लागेको छ। सबै मानिसहरूलाई यस अवसरमा धन्यवाद दिन चाहन्छु कि आज हामीले तय गर्ने सबै कार्यक्रम कति ढङ्ग पुर्याइयो, कति गरिएन, समयक्रममा हामी छलफल गरौँला, समयक्रममा परिमार्जन गरौँला, तर आज हामीले तय गर्ने सबै कार्यक्रमलाई निर्देशित गर्ने हामीले कोही निर्देशिका बनायौँ, कहीँ कार्यविधि बनायौँ। आजसम्म सबै मान्य सदस्यले असहमत, आफूलाई चित्त नबुझ्दा बुझ्दै पनि सहमत गरिरहनु भएको छ कि चाहे त्यो सशक्तको होस्, चाहे त्यो कुनै विकासको होस्, जुन जुन सूचीकृत भएका छन् ती सूचीकृत भएका मध्येबाट योजना छान्ने कुरा हामीले एउटा स्थापित गरेको एउटा अवस्था छ। त्यसमा सबै मान्य सदस्यहरूले त्यसलाई सकारात्मक रूपले लिइदिनु भयो। त्यसकारणले तपाईँको नीति र कार्यक्रम र कार्यक्रमले अपेक्षा गरेको र हाम्रो साधन र स्रोतले भ्याएसम्मको बजेट विनियोजन गर्ने कुरामा हाम्रो ध्यान जानुपर्ने हुन्छ, त्यो ढङ्ग पुर्याउनु पर्ने हुन्छ, त्यो कौशलता देखाउनै पर्ने हुन्छ। त्यसप्रति जुन ध्यान आकर्षण गराउनु भयो, म सबै मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। अब मन्त्रीज्यूहरू त कतिको बेफुर्सदमा हुन्छ थाहा छैन, तर म बेफुर्सदमा त होइन, तर घेराबन्दीमा छैन, मान्छे अक्कल झुक्कल भेट हुन्छन्। बेफुर्सदमा त होइन, तर म घेराबन्दीमा हुन्छ नि, बजेट आउन थालेको छ, ए म कतिपय मानिसहरूले भन्नुहुन्छ ए भ्याइ नभ्याइ होला भने केही नभ्याइ, काम त भ्याइ नभ्याइ छ, तर योजनाको छनौटमा चाहिँ त्यस्तो पेचिलो अवस्था अहिले बनिरहेको छैन। यही नै हाम्रा निम्ति सकारात्मक सन्देश पनि बाहिर प्रभाव भइरहेको अवस्था रहेछ। त्यस कारणले यहाँ मान्यज्यू मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, हामी छँदैछ, कतिपय हाम्रो प्रमुख सचिव माथि अरू अरू साथीहरू पनि हुनुहुन्छ। मान्यज्यूहरूको भावना र स्पिरिट अनुसार तपाईँले आफ्नो ठाउँको बजेटलाई विनियोजन गर्ने कुरामा हाम्रो ध्यान जानुपर्ने हुन्छ। यो स्पिरिटलाई गर्दा आफ्नो मान्छे अलि टाढा जान सक्छ, तर यो भावना बचाउन सक्नुभयो भने तपाईँ सबैको हुन सक्नुहुन्छ, म सबैको हुन सक्छु, जिम्मेवारी निर्वाह गरेको ठहर्न सक्ने स्थिति रहन सक्छ। यस आधारबाट हामी अगाडि बढ्नुपर्ने कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। र केही विषयगत बुँदा यहाँ उठिहाल्यो, मैले संक्षिप्तमा केही कुरा भन्नु मैले उपयुक्त ठाने। सबैभन्दा पहिला एयरपोर्टको बारेमा यहाँ पनि व्यक्त भयो, कतिपयले केहीको कुरा पनि राख्नुभयो। यसमा व्यक्तिगत रूपमा म पनि जोडिएर मान्छेहरूले चर्चा गर्ने विषय हो। आज म जिम्मेवारीमा छु, हिजो पनि मैले यो प्रश्न पारेको कुरा हो। यो विषय म मुख्यमन्त्री भइसकेपछि कर्णाली प्रदेश सभामा रहेका पाँचवटा राजनीतिक पार्टीको साझा विषय हो। सुर्खेत स्थित सबै राजनीतिक पार्टीको विषय हो। योभन्दा ठुलो जहाज बनाउने विषय कहीँ छलफल पनि भएको छैन, योभन्दा ठुलो जहाज आउने गरी भन्या पनि कहीँ छैन। अहिले रहेको सेवालाई सुरक्षित र भरपर्दो बनाउने कुरा नै यसको माग हो। यो दुई चारजनाको यो राजनीतिको विषय होइन। यो विषय सातवटा आठवटा विषय मुख्यमन्त्री हुँदाखेरि प्रदेशसभामा रहेका पाँचवटा राजनीतिक पार्टीका प्रदेश तहका पदाधिकारीहरूको बीचबाट छलफल गरेर आठवटा विषय तय गरेको अवस्था थियो। त्यसलाई त्यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, वर्तमान अर्थमन्त्री हुनुहुन्थ्यो, त्यहाँ प्रस्तुत गरेको विषय हो र पछि त्यसलाई निरन्तरता दिएको विषय हो। अहिलेको सेवालाई भरपर्दो र विश्वसनीय बनाउने तहसम्मको यसको विस्तार र स्तरोन्नतिको कुरा उठाएको कुरा हो। यद्यपि त्यति बेला म सरकारमै थिएँ, सरकार संलग्न रहेको पार्टीको दलको नेता थिएँ। प्रकाश ज्वाला र महेन्द्र शाहीले एमओयु गर्नुभयो, त्यो कुनै छलफल बिना गरिएको थियो, तर विरोध गर्नुपर्ने विषय थिएन। किन छलफल गर्नुभयो, किन आफू खुसी गर्नुभयो भनिएन। तर उहाँले त्यति बेला स्केच गर्नुभएको एरिया चाहिँ जनताले सजिलैसँग समर्थन दिने अवस्थाको स्केच थिएन। पछिल्लोचोटि माननीय जीवनबहादुर शाही मुख्यमन्त्री हुनुहुन्थ्यो, एउटा बेलामा म पनि गएको थिएँ, मैले उहाँलाई उहाँको बैठकमा भनेको थिएँ, यसलाई बन्द गर्ने कि विकल्प खोल्ने छलफल तहको कुरा उठिरहेको थियो। सेवा प्रवाहका जनता पनि त्यहाँ उपस्थित थिए। मैले नै भने हो, अर्को विकल्प अहिले नखोजौँ, यो कार्यान्वयनको बाटोमै नै अगाडि बढाउनुपर्छ, मेरो सुझाव यही छ भनेर म त्यहाँबाट निस्केको थिएँ। पछि समयक्रममा एउटा स्थिति बन्यो, अहिले पछिल्लोचोटि हामी त्यो ठाउँमा पुगेका छौँ। अर्को एयरपोर्ट बन्ने र बनाउने कुराको मलाई लाग्छ कोही कहीँ कोही विरोधी हुन्छ, मलाई त्यस्तो लाग्दैन, तर त्यस्तो भाष्य निर्माण गरेको मैले पनि अलिअलि बुझिरहेको छु। यस अर्थमा यो एयरपोर्टलाई हामीले बुझ्नुपर्ने हुन्छ। अहिले एउटा स्थापित र अर्को क्यान्सल भएको अवस्था पनि होइन।
अहिले कोही मान्य सदस्यज्यूले भने जस्तो नाम लेख्न नि, त्यो मैले सङ्घीय संसदबाट जे कुरा लेखेर अहिले आछ माथि सङ्घीय संसदमा, त्यसैलाई त्यही नामाकरणलाई यो नीति तथा कार्यक्रममा लेखिएको हो। पक्कै यो विषयमा काङ्ग्रेस संसदीय दलको नेता र मेरा बिचमा केही छलफल भएको कुरा फेरि साँचो हो, साँचो कुरा हो। हामीले छलफल गर्दा साँचो कुरा थियो, तर यसलाई हामीले सम्बोधन गरेर जाने कुराको कुनै असजिलो र अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन। तर बुझाइ के हो त भन्दा एउटा भएपछि अर्को होइन भन्ने कुरा हो भने त्यसमा छलफलको माग गर्दछु। नयाँ बनाउन समय लाग्छ, नयाँ बनाउनेमा कुनै असहमति गर्नुपर्ने म अवस्था देख्दिनँ। तर अहिले उठाइरहेको कुरा के हो सुर्खेत विमानस्थलको भन्दा अर्को नभन्दासम्म यसलाई भरपर्दो र विश्वसनीय बनाउने कुराका हकमा चाहिने जति विस्तार र स्तर उन्नति गर्ने कुरा अहिले उठिरहेको एउटा अवस्था हो। यति कुरा मैले यो सन्दर्भमा राख्न चाहन्छु। दोस्रो, प्रदेश अस्पताल। हुन त अब त्यो त म निस्किन्न, तर हाम्रो विपक्षी दलको नेताले केही भन्नुभयो, उहाँले भने मुताबिकको संवादमा म कहीँ कतै पछि पनि हाम्रो भेटघाट भइहाल्छ। उहाँले भनी त हाल्नुभयो, विषय बनाएर छलफल गरेको कुरा होइन। उहाँले ल्याएको नीति र कार्यक्रम एउटा थियो, त्यति बेला तपाईँहरूको सत्तामा के विषय चलिरहेको थियो, प्रसङ्गवश कुरा हुँदा, यही भनौँ प्रसङ्गवश कुरा हुँदा नीति तथा कार्यक्रममा एउटा भनिरहनु भएको छ, अर्को के गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। अर्को कुरा यति हो। अहिले मेरो कुनै लहरले होइन, छलफल चलाउँ। यहाँ हाम्रो मेरै पार्टीको तर्फबाट गर्ने साथीहरूले पनि भन्नुभयो भनेर मैले उहाँहरूप्रति अन्यथा केही राख्नुपर्ने स्थिति देख्दिनँ, त्यो विचार राख्न पाइन्छ, किनभने उहाँको पनि जनताको प्रतिनिधिको कुरा हो। यो विषय निरूपण गर्नुपर्ने भए हुनाले नेपालका गिनेचुनेका त्यो क्षेत्रका विज्ञहरूको एउटा कमिटी हामीले बनाइयो, त्यसले 5वटा विकल्प दियो। त्यसमध्येको पहिलो विकल्प आज नीति तथा कार्यक्रममा जे भनिएको छ त्यो लेखिएको अवस्था छ। तथ्यलाई त्यो आधारबाट अगाडि बढाइएको एउटा अवस्था म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यसको मितव्ययी, यसको कसरी चल्छ, कसरी के गर्छ, कसो गर्छ, यो चाहिँ के भन्दा यो प्रदेश सभाको बिजनेसको विषय हो, छलफलको विषय हो। यत्तिकैमा ल्याउँछ भनेर सबै विषय समाप्त भने यसका छलफलको विषय भन्छ, त्यसको मोडालिटी के भन्छ, त्यसको सञ्चालन कसरी हुन्छ, यी प्रदेश सभामा त्यो विषयवस्तु प्रस्तुत हुन्छ। त्यति बेला हामी पर्याप्त छलफल गर्न सक्ने एउटा अवस्था रहन्छ। अहिले पनि हामीले नै सञ्चालन गरिरहेछौँ। अहिलेको भन्दा बिहेबार थपिने गरी हुने कुरा रहेछ भने मान्यज्यूहरूले भन्नुभएको कुरा गम्भीर कुरा हुनेछ, तर अहिलेको भन्दा बढ्ता नहुने गरी त्यो संस्थामा रूपान्तरित गर्ने कुरा भएछ भने त मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूको पनि जवाब आउन सक्ने एउटा स्थिति रहन सक्छ। त्यसकारणले त्योसँग सम्बन्धित विज्ञहरूले दिएका 5वटा विकल्पहरूमध्ये त्यो विकल्प उहाँहरूले नै पहिले आएको कारणले गर्दा यो ठाउँमा पुगिएको हो। यसमा कुनै यहाँ यदि प्रश्न पारिदिए हुन्छ, हाम्रो सत्ता घटक दुईटा दलका बिचमा कुरा नमिलेर साटफेट गरेर आदान प्रदान गरेर यो नीति तथा कार्यक्रममा लेखिएको विषय होइन। यति चाहिँ म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसलाई नै दुई दलका बिचमा विषयवस्तु बाँडेका आधारबाट गरिएको विषय होइन। यो त्यो रिपोर्टलाई आधार बनाएर त्यसलाई कर्णालीको सन्दर्भमा हो एउटा विचार आइरहेछ। म यहाँ त्यो पनि विचारलाई म यहाँ गर्न चाहन्छु कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमाथि छ, त्यसलाई हामीलाई राम्रोसँग थाहा छ प्रदेश सरकारलाई। त्यस कारणले हामीले हिजोदेखि जे सहकार्य गरिआएको एउटा अवस्था थियो त्यसका आधारबाट पनि कतिपय विचार र दृष्टिकोण यहाँ आइरहेको अवस्था छ। यो खोलेका आधारबाट त्यसलाई हेर्ने दृष्टिकोण तलमाथि हुँदैन, सहकार्य कसरी गर्न सकिन्छ त्यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। कतिपय त्यो आधारबाट पनि साथीहरूले विचार व्यक्त गरेको एउटा अवस्था होला भन्ने मलाई लाग्छ। अर्को खेलकुद हो, हामीले अघि उहाँले भनेको कुरा विमति गर्ने कुरा होइन, त्यो हामीले गर्नुपर्ने कुरा हो। हामीले जुन समयमा त्यसका पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने थियो हामीले गरेनौँ, नगरेको कुरा जगजाहेर छ। अब अघि मान्यजीले भने जस्तो मैसँग विषय बनेर भने त होइन, तर मैले यस्तो सल्लाह दिएको थिएँ, अवस्था यस्तो बनेर भएछ भनेर हाम्रो बिचमा कुरा भएको कुरा चाहिँ साँचो हो। फेरि त्यसले केही कार्यान्वयनको पाटोमा त्यसले केही अलमल पार्यो नै, जे तथ्य हो त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ, पार्यो नै। त्यस कारणले अहिले पछिल्लोचोटि खास गरी प्रशासनिक काम र कतिपय भइसकेको कामको भुक्तानीका निम्ति व्यवस्था गर्नका निम्ति अर्को व्यवस्था नहुँदासम्म त्यहीँको एउटा उपसचिवलाई हामीले त्यो जिम्मेवारी दिएर काम प्रारम्भ गरेको अवस्था छ। बेलैमा निर्णय गर्नु राम्रो कुरा हो, एउटै घरमा निर्णय गरेर त समय लाग्दो रहेछ, तर हाम्रो सहकार्य सहयात्राको कहिले मेरा कारणले विलम्ब भइरह होलान् कतिपय विषय, कसको कतिपय अरूका कारणले विषय विलम्ब भइरहेछन्। विलम्ब हुनु आफैमा राम्रो होइन, तर विलम्ब भइरहेको कुरालाई कसरी समाधान गर्न सकिन्छ त्यो आधारबाट अगाडि बढ्ने कुरा हामीले गर्नुपर्ने अवस्था रहन्छ। कतिपय हिजोकै बजेट बनाउँदा अहिले माननीय महेन्द्र केसीले प्रस्तुत गर्नुभएकै बजेट अहिलेसम्म क्रियाशील छ। बजेट बनाउँदा खास गरी सामाजिक क्षेत्रमा सामाजिक विकास मन्त्रालयमा गर्नुपर्ने नियमित र दैनिकी कामहरू बजेटमा व्यवस्था भएनछन् त अब के गर्ने? त्यसले केही असर पार्यो नै, चाहे त्यो रनिङ सिल्ड होस् चाहे अरू नै होस्, पार्यो। हामी त्यसलाई, हाम्रा यस्ता कानुनहरू छन्, यस्ता नियमहरू छन् कि हामी महसुस गर्दा गर्दै पनि बदल्न सकिँदो रहेन रहेछ। अहिले यस्तो दिन आइसक्यो, संसदले गरेका बाहेक अब कार्यपालिकाले गरेका निर्णय नजान्ने नथाहा पाउने ठाउँसम्म हाम्रो देशको संवैधानिक प्रक्रिया अगाडि बढ्दैछ त। यसबाट हामी सबै थाहा पाइरहेछौँ त, त्यसले अलिअलि मान्छेहरू प्रभावित भइरहेछन् त। त्यस कारणले हाम्रा कतिपय खेल जगतमा, खेल क्षेत्रमा कतिपय हाम्रा कामहरू जसरी सुव्यवस्थित हुनुपर्थ्यो त्यो भएन, तर आगामी दिनमा त्यसलाई व्यवस्थित गरेर अगाडि बढिन्छ। 10औं राष्ट्रिय खेलकुद अविश्वास गर्न त पाइयो पाइयो, किनभने तीनचोटि त सरिसक्यो। तर सङ्घीय सरकारकै बजेट वक्तव्यमा कर्णाली प्रदेश भनेर लेखिया हुनाले त्यो हुन्छ, त्यो गरिन्छ र हाम्रा केही ल्याप्सेसहरू रहेका छन् भने त्यसलाई हामीले सुधार गरेर अगाडि बढ्ने एउटा परिस्थिति निर्माण गरेर हामी त्यो ठाउँमा हामी पुग्छौँ। अर्को सामुदायिक शिक्षाको, यसमा पनि अलि हामी प्रष्ट हुनुपर्ने, छलफल गर्नुपर्ने एउटा जरुरत र आवश्यकता देख्छु। हाम्रो प्रदेश सरकारको 8 वर्षसम्म उल्लेखनीय बजेट कतै गइरहेछ भने त्यो स्कुल त्यो क्षेत्रमा गइरहेछ, तर संविधानले त्यो अधिकार हामीलाई दिइरहेको छैन। हामीले घर त बनाइरहेछौँ, स्कुल कति छन्, विद्यार्थी कति छन्, शिक्षक छन् कि छैनन्, यहाँ सोध्ने गर्ने अवस्थै छैन त। मान्यजीले भनेपछि, फलानाजीले भनेपछि किन सोध्ने, मलाई अविश्वास गरेको भन्ने छ। हामीले भटाभट घर बनाइदिएका छौँ, के बनाइदिएका छौँ, त्यसको कति उपयोगी भएको छ, के भइरहेछ, त्यो त्यति हाम्रो छलफलको विषय बनिरहेको छैन। अर्को हामी के गर्छौँ भने हामीले 40 लाख वा 50 लाख वा 30 लाख वा 20 लाख छुट्याउँछौँ, त्यो वर्षेनी योजना हो। तर कार्यान्वयन गर्नेले के गर्छन् त, 30 लाख दिएको छ भने 4वटा पिलर गरेर माथि छत ढलान गर्दो रहेछ, त्यसलाई हवाई ढलान भन्दो रहेछ, अनि हेरेको हेरै हुने, देख्यौ प्रदेशले बनाएको शिक्षा भनेर हामीलाई अहिले नकारात्मक ढङ्गले हेर्ने एउटा परिस्थिति निर्माण भइरहेको एउटा अवस्था छ। छलफल गरौँ, तर प्रदेश सरकार त्यसबाट विमुख हुन सक्दैन, विमुख हुनुहुन्न, सबै ठाउँमा पुग्न पनि सकिँदैन। त्यस कारणले प्रविधि मार्फत सबै ठाउँमा पुग्ने कुरा गर्ने कि भनेर यसचोटि सङ्घीय सरकारको विशेष कार्यक्रम अन्तर्गत पनि खास गरी हाम्रो एसी रिजल्ट खराब भएका कारणले गर्दा सङ्घीय सरकारसँग प्रस्तुत हुने विशेष कार्यक्रम अन्तर्गत एसी कार्यक्रमलाई मात्रै केन्द्रित भएर हामीले एउटा कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रम स्वीकृत भएको अवस्था छ। त्यसलाई केन्द्रित भएर अगाडि बढाउँदाखेरि केही रिजल्ट निकाल्न सकिन्छ कि भन्ने एउटा स्थितिको आधारबाट अगाडि बढिरहेको एउटा अवस्था छ। अब कतिपय साथीहरूले अहिले म यहाँ भन्न चाहन्न, यो नभए त्यो, हिजो यो भएको थियो पनि भनिसक्नुभयो, भनि त सक्नुभयो। अब हिजोकाले गरे भए पनि हामी त गर्दैनौँ भन्ने थियो, हामी पनि त्यही गर्ने हो जस्तो गरी प्रस्तुत भइ त सक्नुभयो। त्यो समयक्रममा छलफल गरौँला, कुराकानी गरौँला। तर म के देख्छु त भन्दाखेरि छरिएर अब त्यो सामुदायिक क्षेत्रको अघि कतिपयले भन्नुभएको छ, हाम्रो कतिपय मान्यजीहरूले मर्ज होइन बरु त्यसमा व्यवस्थापन गरौँ भन्ने कुरा रहिआएको अवस्था छ। यसमा स्थानीय तहको सहकार्यलाई अलि जवाबदेही र जिम्मेवार हुने गरी त्यसमा प्रदेश सरकार निर्माणमा होस् कि सचेतनतामा होस् कि स्तर वृद्धिमा होस् कि संलग्न हुने कुरा गर्नु अलि बढी राम्रो होला कि भन्ने मात्रै विषय म यहाँ प्रवेश गराउन चाहन्छु। यस आधारबाट यो कुरा राख्न चाहन्छु। अर्को यहाँ समपूरकको अब बनाइ त हाल्यौँ हामीले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर। कतिपय प्रदेशका संरचना हिजै बनिसक्नुपर्ने थियो, आज होइन, हिजै बनिसक्नुपर्ने थियो। त्यसमा त्यो विचार बोक्ने 6 जना हुँदाखेरि पनि बोल्ने मैले सम्झिनुपर्ने हुन्छ, त्यो विचार बोक्ने मान्य जीवन बहादुर शाही मात्रै हुनुहुन्थ्यो। भोलि पनि कतिपय प्रदेश राजधानी भावनाले यहाँ हुन्छन् नै। मेरो निर्वाचन क्षेत्र भएर भने होइन, भन्नुहुन्छ नि 14, त्यसपछि 4, 14 भनेको मेरो निर्वाचन क्षेत्रभित्र 14वटा वडा रहेछन्, मेरो घर ठेगाना भएको वडा भनेको 4 नम्बर पर्दो रहेछ। 14 4 भन्नुहुन्छ। अहिले पनि कतिपय समपूरकको योजना कहिल्यै टिप्पणी गरिएन, विगतको समपूरक कहाँ भयो भनेर कहिल्यै टिप्पणी गरिएन, कहिल्यै टिप्पणी गरिएन बहुवर्षीय कहाँ के भयो भनेर, कहिल्यै टिप्पणी गरिएन स्रोत स्थिरता कहाँ के भयो भनेर। आज टिप्पणी हुने कुरालाई फेरि म अन्यथा ठान्दिनँ, तर म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा यसचोटि हामीले चारवटा चिज हामीले पाउने 3टा थियो, हामीले कटाएको होइन, अहिले पनि अभिलेखमा छ। हामीले 1 नम्बरमा जुम्लिया मूलको समपूरक 1 नम्बरमै हामीले सिफारिस गरेका छौँ। के कारणले त्यो घटेछ? त्यस कारणले हाम्रा चारवटा नयाँ, एउटा पुरानोलाई नयाँ बनाएर चारवटा चाहिँ चिज समपूरकमा आछन्। एउटा सुर्खेतको चक्रपथ, एउटा सुर्खेतको डुबानलाई समस्या समाधान गर्ने भनेर बुलबुले र काँक्री बिहार खण्डको बिचको क्षेत्रलाई प्रोटेक्सन के संरक्षण गर्ने भनेर, एउटा गङ्गटे हारुन टुँडा बाटो, एउटा चाहिँ प्रदेश अस्पतालमा ओपिडी भवन। अहिले नै बताउन चाहन्छु, सङ्घीय सरकारले जुम्लिया मूललाई थोकेको भए पनि प्रदेश सरकार त्यसबाट भाग्दैन, आफ्नो जिम्मेवारी पुरा गर्छ। थोरै आधा हाल्नु पर्थ्यो, पुरै हाल्छ, हालेर अगाडि बढ्छ। तर मान्यजीहरूले भने जस्तो जुम्लिया अभ्राई यतिमा भन्नुपर्छ मैले, मान्यजीले भने जस्तो कोही हप्की दप्कीको कुरा गर्नुपर्ने कुनै जरुरी अवस्था छैन, भए पनि अहिले यो मेरो पदले दिन्न। कहिलेकाहीँ मैले आजभोलि आफ्नो स्वभावलाई पनि पद सम्झिएर व्यवहार आफ्ना स्वभाव बिर्सनु पर्ने अवस्था हुँदो रहेछ। मेरो साथमा सचिव जानुभएको थियो, सम्बन्धित मन्त्रालयको मन्त्री जानुभएको थियो, 100-150 मान्छे त्यहाँ जम्मा हुनुभएको थियो। हामीले जम्मा गर्न पनि भनेको थिएन। तर यति भन्न चाहन्छु, त्यो समपूरक सङ्घ र प्रदेशको थियो, प्रक्रिया पुरा नगरिकन, मापदण्ड पुरा नगरिकन सञ्चालन गरिएको योजना रहेछ छ। तर प्रदेश सरकार त्यसमा कुनै नकारात्मक छैन।
प्रक्रिया पुरा नगरेर, मापदण्ड पुरा नगरेर आयोजना भइसकेपछि उहाँले भने जस्तो त्यो योजना प्रदेश र सङ्घ सरकारको हो, त्यो पालिकाको सरकार होइन। आफ्ना हामीले निजी साझेदारीको प्रस्ताव प्रदेश सरकारले आह्वान गर्न सक्छ, तर त्यो अरूले सक्दैन। आफ्ना योजनामा निजी साझेदारलाई आह्वान गर्ने हो। म यति मात्रै भन्न चाहन्छु, त्यहाँ समस्या छन्, जो यसको पक्षपाती हुनुहुन्छ सहजीकरण गरिदिनुहोस्, सरकार त्यो बनाउने पक्षमा छ। सङ्घले छोडे पनि प्रदेशले त्यो जिम्मेवारी बोक्छ, तर त्यहाँ मान्यज्यूहरूले भने जस्तो सहज अवस्था छैन। त्यो चाहिँ म फेरि विनम्रतापूर्वक म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अर्को अन्तिममा अर्को आछ, जनशक्ति छैन, जनशक्ति हटाउँदैछ। अब उहाँलाई कसले भनिदियो, कसले कहाँ निर्णय गरेको उहाँले थाहा पाउनुभयो, उहाँको कुरा हो। तर एउटा विषय यदि प्रदेश सभामा सहमत भएछ भने, हामी सहमत भएछौँ भने हामीले त्यसको सुझाव दिनका निम्ति विज्ञहरूको वा पूर्व सचिवहरूको अध्यक्षतामा एउटा प्रशासनिक सुधार समिति निर्माण गरेका छौँ। एक्लैले यो केही गर्न सकिँदैन। तर मेरो विचार र ठम्याइ के हो भने हाम्रा जे संरचनाहरू छन्, यदि यो संरचनालाई पुनर्संरचित नगर्ने कुरा हो भने भावना जतिसुकै सुन्दर भए पनि परिणाममा पुग्न सकिँदैन। यद्यपि सङ्घले दिएको कति, समायोजन भएर आएको कति, पछि सङ्घ प्रदेश सरकारले गरेको कति, तीन तहका तथ्याङ्कहरू हाम्रो प्रदेशमा रहेछन् कर्मचारीको। मैले यति मात्रै भने अहिले, किनभने कुन तथ्याङ्कलाई आधार मान्ने, तीन तहका छन्। ती आफैमा यदि हो भने त्यो धेरै छन्। अर्को अहिले नै भनौँ, अब यो क्रमशः विषय प्रवेश हुने भएछ। हिजो जनशक्ति नहुँदा, स्थायी दरबन्दी नहुँदा कतिपय व्यवस्थापन गरिएको अवस्था छ, तर आज स्थायी जनशक्ति आइसकेपछि अस्थायी रहेकोहरूको के गर्ने, के निर्णय लिने? निर्णय केही लिएको छैन। के निर्णय लिने, के छलफल गर्ने, यो छलफल गर्नुपर्ने विषय छ। एकजना मान्यजीले त योभन्दा अगाडि पनि राख्नु भएको थियो, त्यो उहाँको मन्त्रालयकै संरचनामा मेरो पनि त्यसमा धेरै असहमति छैन। त्यसकारणले प्रदेशसभामा रहेका हामी सबै मान्य सदस्यज्यूहरूले गम्भीरतापूर्वक छलफल गरौँ, किनकि कर्णालीको समृद्धि र विकास र निर्माणका निम्ति गर्ने हो भने हाम्रो आन्तरिक आम्दानी बढ्दैन, माथिकाले आम्दानी घटाउँदै गएको अवस्था छ, चालु पुँजी घटाउनु पर्ने हुन्छ। त्यसो गर्दा मात्रै पुँजी विकास पुँजीमा पुँजी वृद्धि गर्न सकिने अवस्था रहन्छ। यदि यथास्थितिमा रह्यो भने चालु पुँजी बढ्दै जान्छ, विकास खर्च घट्दै जान्छ अनि तलब बाँड्ने ठाउँमा परिणत हुने परिस्थिति म देख्छु। कुन बाटो समाउने सल्लाह गरौँ, कुनै एउटा निजी विचार होइन यो, तर म के देख्छु त भन्दा हामी गम्भीर अवस्थामा छौँ। हामीले हाम्रो सङ्गठनात्मक संरचनामा हामीले ध्यान दिनुपर्ने अवस्था म चाहिँ देख्छु। तर अहिले नै अब यो फलानो हटाइहाल्ने, फलानो गरिहाल्ने भन्ने तहसम्मको कहीँ छलफल कुराकानी भइरहेको छैन। तर बजेट बनाउँदा चालु पुँजी घटाउँदा कार्यक्रमका आधारबाट राखेका कर्मचारी बेरुजी लेखिरहेको रहेछ। बेरुजी लेख्ने गरी बजेट बनाउने कुरामा अर्थ मन्त्रालयले छलफल चलाउँदा, कतिपय विषयहरू छलफल चलाउँदा ती छलफलले तरङ्गित गरेर कतिपय प्रभावित हुनेहरूले हामीलाई भेटेका होलान्, भनेका होलान्, त्यसबाट साथीहरूले विचार बनाउने कुरालाई म अन्यथा ठान्ने कुरा भएन, तर अवस्था म त्यस्तो देख्छु। यो आधारबाट चाहिँ के हो त भन्दाखेरि अहिले चलिरहेको एउटा अवस्था छ। आज तपाईँहरूले भन्नुभएका धेरै कुराले मलाई लाग्छ आउने बजेट यसैको आलोकमा कतिपय प्रश्न पार्नुपर्ने, कतिपय उल्लेख गर्नुपर्ने कुराहरू रहनेछन्। तपाईँहरूले भने जस्तै कार्यक्रमको स्पिरिट अनुसार बजेटको अङ्कले हाम्रो क्षमताभित्र रहेसम्म मलाई लाग्छ मेहनत गर्नुपर्नेछ, छलफल गर्नुपर्ने अवस्थामा हामी रहेको छौँ। छलफलको विषय पनि बनाएको अवस्था छ। म तपाईँहरूको स्पिरिट अनुसार, हाम्रो सीमा र क्षेत्र अनुसार नै मलाई लाग्छ सरकारमा रहेको, मन्त्रालयमा रहेको छलफल यही आधारबाट सोझिएर गएको एउटा अवस्था छ। किनकि यो दस्तावेज राजनीतिक तहबाट बनाइएको त हुँदै होला, तर यसको सबै आधारभूत प्रस्थान बिन्दु हाम्रा मन्त्रालय नै यसका प्रस्थान बिन्दु हुने, यसमा लेखिएका कुरा। केही त्यसमा भाषागत छलफल, जोडकोडहरू, प्राथमिकताहरू, केही कार्यक्रमका ढाँचा काँचाहरूमा केही हाम्रा सुझावहरू पनि छन् नै अवश्य, तर आम रूपमा मन्त्रालयले नै अगाडि सारेको कार्यक्रमको स्पिरिट अनुसार नै हामीले यो कुरा गरिरहेको हुनाले यो केवल सरकारका मन्त्रीहरूको मात्रै होइन, यो त्यो सिङ्गो सरकारमा रहेका सबै संरचना र ब्युरोक्रेसीको पनि यसमा संलग्नता र सहभागिताका आधारबाट यो दस्तावेज बनेको कारणले गर्दा मलाई लाग्छ बजेट निर्माणमा संलग्न हुनेहरू पनि त्यो आधारबाट अगाडि भूमिका खेल्नुहुनेछ, खेलिरहनु भएको छ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। फेरि पनि तपाईँहरूले यहाँ व्यक्त गर्नुभएका सबै विचार राजनीतिक रूपले भनिएको भए पनि, पृथकता देखाउनका निम्ति भनिएको भए पनि म ती सबैलाई सकारात्मक रूपमा लिन्छु र आफ्नो शैलीमा देखिएका कतिपय कमी कमजोरीहरूलाई सच्याउनका निम्ति भनिएका कुरालाई कतिपयले यहीँ भनौँ मान्य जीवन शाहीले भनेको कुरालाई ए सत्ताधारीमा नै एकदम विरोधका रूपमा रहेछ भन्ने हाम्रो सामाजिक मानसिकता छ। त्यही आधारबाट भन्ने कुरालाई हामी अन्यथा मान्दैनौँ। हाम्रा बिचमा हामी छलफल गर्छौँ। उहाँले भनिआएका विषय कति छलफल गरिआएकै विषय छन्, कतिपय विषय यस्ता फोरममा उठाउँदा सुधार गर्नका निम्ति कतिपय सजिला पनि हुँदो रहेछ। यस अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ, न कि एक दिन चाहिँ हाम्रो माननीय पूर्णजीले के भन्नुभएको थियो, बाँकी पछि त्यसमा भाग लिने खास गरी प्रमुख प्रतिपक्षमा रहेका माननीय सदस्यज्यूहरूले अन्तिममा उहाँलाई खुब सम्झिरहे, सम्झिरहने विषय बन्यो। त्यो त्यसबाट एकछिन त केही होला, तर हाम्रो सम्बन्धमा, हाम्रो सुधारमा त्यसले केही असर पार्छ मलाई त्यस्तो लाग्दैन, किनकि उहाँले भनिआएका विषयहरू छलफलकै विषय बनिआएको एउटा अवस्था थियो र आज जे भनिरहनु भएको छ ती छलफल र सुधारका माध्यमबाट हामी अगाडि बढ्ने कुरा रहन सक्ने अवस्था रहन सक्छ। कतिपय हाम्रा सरकारका लिमिटेसन हुन्छन्, त्यो हामीले बुझाउन सक्दा बुझ्ने स्थिति रहन्छ। कतिपय उहाँको स्पिरिट अनुसार, अर्को मान्य सदस्यहरूको स्पिरिट अनुसार सुधार गर्नुपर्ने कामहरू रहिआएको अवस्था छ। उहाँले उठाएको कुरा जायज छ, तर त्यो पहिलो होइन। कर्णाली प्रदेशको सन्दर्भमा क्रमशः हामी त्यो सुधारको बाटोमा छौँ। छैटौँ हाकिम, त्योभन्दा माथिका बेवारिसी भएका ठाउँ घटनाहरू धेरै ठाउँमा अलपत्र परेको अवस्था छ, तर उहाँले उठाइरहेको कुरा हामीले सम्बोधन गर्नुपर्ने, हामीले ध्यान त्यो बाटोबाट हिँड्नै पर्ने विषय समेत रहेको कुरा म यहाँ राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।